Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लील्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। यो सरकार गठन भएको भोलि चैत्र 24 गते 6 महिना पुग्दैछ, तर यतिखेर सरकारले अपेक्षा अनुसार काम गर्न नसकेको भनेर चौतर्फी आलोचना हुने गरेको छ। उता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकार परिवर्तनको कुरा पनि गर्न थालेको छ, तर नेपाली काङ्ग्रेस नै सत्तामा आए पनि उसले के गर्ने भन्ने कुराको ठोस एउटा कार्यक्रम भने बाहिर आउन सकिरहेको छैन। यतिखेर भूकम्प पीडितहरू सबैभन्दा बढी मारमा परिरहेका छन् भने समग्र देशमा कालोबजारी बढेको छ, तस्करी तन्त्र बढेको छ र बिचौलियाहरूले देश चलाइरहेको अवस्था सरकारकै मन्त्रीहरूले स्वीकारिरहेका छन्। यो अवस्थामा जनतालाई छिटोभन्दा छिटो राहत महसुस हुने गरी भूकम्प पीडितहरूको घर बन्न बाँकी छ र जनताले यतिखेर मूल्यवृद्धिको मार खेप्न परिरहेको छ भने रकम तिरेर पनि चुलो बाल्न नसक्ने अथवा ग्यास पाउन नसक्ने अवस्थामा जीवन गुजार्न बाध्य छन्। सरकारले काम गर्न नसकेको किन हो, कारण के हो र काम गर्न सक्ने सरकार कसरी बनाउने, यसै सम्बन्धमा छलफल गर्दैछौँ। आज हामी स्टुडियोमा हुनुहुन्छ राप्रपा नेपालका नेता तथा भूमि सुधार तथा व्यवस्था राज्यमन्त्री विक्रम बहादुर थापा र त्यसै गरी मैले नेपाली काङ्ग्रेसका युवा नेता गुरुदास घिमिरेलाई पनि कार्यक्रममा निम्ताएको छु। उहाँ आउँदै हुनुहुन्छ। अहिले कार्यक्रम सुरु गरौँ भूमि सुधार तथा व्यवस्था राज्यमन्त्री विक्रम बहादुर थापाबाट। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँ मन्त्री बनेको 6 महिना भयो,
लगभग मन्त्री परिषद गठन भएको 6 महिना होला।
अनि भूमि सुधार तथा व्यवस्था मन्त्रालयको राज्यमन्त्री हुनुहुन्छ। के गर्नुभयो 6 महिनामा?
हाम्रो त 5 महिना हुन लाग्यो होला। 6 महिनामा अब यो भूमि सुधार मन्त्रालयको बारेमा के गरी कति गरी भन्ने कुरा यो देखाइहाल्ने, ग्राफमा देखाइहाल्न हुने अवस्थाहरू कम रहन्छन्।
किन लुकाउनुपर्छ यसले गरेका काम?
र होइन, यो कामकाजी मन्त्रालय हो। यो दैनिक कामकाज के अरे जनतासँग कामकाजमा संलग्न मन्त्रालय हो। र तथापि यसको चाहिँ मुख्य कुरा अहिले धेरै वर्षदेखि मोही र जग्गा धनीको बिचका बाँडफाँडका कुराहरू रोकिएका थिए। त्यसलाई चाहिँ नि हामीले नियमावली बनाएर अब बाँडफाँडको चाहिँ बाँडफाँड खोल्नको लागि हामीले प्रयत्न गऱ्यौँ र त्यसको चाहिँ नि तयारी भएर कानुन मन्त्रालयबाट स्वीकृति अझ भइसकेको छैन। र कानुन मन्त्रालयमा पनि अहिले धेरै देशको चाहिँ यो नयाँ संविधानको बाजिने अथवा नयाँ संविधानसँग मेलजुल खाने गरेर ऐन बनाउनलाई धेरै ऐनहरू एकैचोटि बनाइराखेको अवस्थामा हाम्रो यसले प्रायोरिटी नपाउँदा मैले आफैले त्यहाँ मन्त्रीज्यूलाई नै निवेदन गरेर यो जनतासँग प्रत्यक्ष सरोकारको विषय मोहीहरू र जग्गाधनीका बिचले साह्रै अप्ठ्यारो कुराहरू आइराखेको कुरालाई ध्यानमा राखेर यसलाई हेरिदिनु पर्यो भनेपछि मन्त्रालयले छलफलमा ल्याएर त्यसलाई अब अन्तिम रूप दिन खोजेको छ। र त्यसले गर्दाखेरि हामी अलिक ढिलो भयो यतातिर।
मन्त्रालयले अलिअलि काम गरे गरे जस्तो गर्दै रहेछ होइन?
अर्को कुरो यो जग्गाहरू काम गरे जस्तो होइन, यो काम हामी गरिराखेकै छौँ। अनि त्यस्तै अर्को यो जग्गा अहिले सरकारी जग्गाहरू भाडामा दिने, लिजमा दिने कुराहरू
अब यो भूमिको सम्बन्धमा विभिन्न समस्याहरू छ, यसमा राज्यले केही गर्न सकेका होइन। खैर, क्रान्तिकारी भूमि सुधार जस्ता योजनाहरू जो आफैमा विरोधाभासपूर्ण, एकातिर सुधार अर्कोतिर क्रान्तिकारी, यो यतातिर म आज जान चाहिनँ। मैले समग्रमा सरकारले किन जनअपेक्षा अनुसार काम गर्न सकेन, तपाईँहरू सरकारमा संलग्न हुनुहुन्छ।
ठिक हो। हाम्रो पार्टी सरकारमा सामेल छ। धेरै पार्टीमध्ये राप्रपा नेपाल पनि यसको चाहिँ नि अहम भूमिकामै छ भनेर भन्दा अप्ठ्यारो नहोला, भन्नुपर्छ पनि हामीले। अब सरकारले काम गर्न
राप्रपा नेपालको तुरुप नमिल्या भए त सरकारै बन्दैन थियो नि। यति महत्त्वपूर्ण हो नि त राप्रपा नेपाल यतिखेर सरकार निर्माणमा।
होइन, त्यो कुरो चाहिँ नि होइन, हामीले यति महत्त्वपूर्ण हामीलाई नदेखाउँ, नदेख, कमसेकम एउटा अपोजिसन देऊ भन्दाखेरि एमाले काङ्ग्रेसका साथीहरू र माओवादी लगायतले चाहिँ नि त्यो कुरा मान्न तयारी हुनु भएन अगाडि। र पछाडि चाहिँ नि आखिरीमा राप्रपा नेपालै सरकारमा जानुपर्ने अवस्थाहरू आए र जुन कुरा हामीले नि एक्सेप्ट गर्यो पार्टीले र हामी गएका हौँ, गर्छौँ। र अब तपाईँहरूलाई यो कुरा भन्नुपर्दा अप्ठ्यारो मान्नुपर्ने कुरा होइन, तपाईँहरूलाई थाहा छ, सबैलाई जग जाहेर छ।
जुन दिनदेखि संविधान बन्यो त्यो दिनदेखि देशमा अस्तव्यस्त आए, असुविधा आए।
ए संविधान नबन्दा चाहिँ ठिक थियो, संविधान बनेपछि एकदम ठिक।
नबन्दासम्म सबै कुरा पाउनुहुन्थ्यो, बजारमा सबै कुरा पाउनुहुन्थ्यो, सबै कुरा भइराखेको थियो।
ए संविधान बन्नु गलत हो त्यसो हो भने?
अब यो दुर्भाग्यपूर्ण भएको छ देशको लागि। नेपाली जनताको अधिकतम मत पाउने पार्टीहरूको बहुत 90%लाई दाबी गरेको छ। 90% जनताको प्रतिनिधित्व हुने गरी नेपालको अहिले वर्तमान संविधान जारी भएको दिनदेखि देशमा अस्तव्यस्तता आयो, जसको नेतृत्व नेपाली काङ्ग्रेसकै सरकारले गरिराखेको थियो। र आखिरीमा त्यही दिनदेखि चाहिँ नेपालमा चाहिने के अरे सबै अभाव, महँगी, असुरक्षा सब बढेको कुरा त मैले निवेदन गर्नु पर्दैन।
तर सुन्नुहोस् न, तपाईँको त्यही त त्यतिखेर तपाईँहरूले भारतलाई दोष लगाएको हो होइन, यतिखेर नाकाबन्दी छैन, नाकाबन्दी खुलेको लामो समय भइसक्यो अवस्था छ, तैपनि जनताले ग्यास बाल्न पाइरहेका छैनन्, किन्न पाइरहेका छैनन् भनेपछि यतिखेर तपाईँहरू पनि संलग्न भएको सरकारले नाकाबन्दी जनताको विरुद्ध गरे रहेछ भनेर बुझियो, त्यो स्पष्ट भयो नि त अहिले त।
र त्यही कुराको चाहिँ ठिक हो, ठिक हो। अब यो सरकारले नाकाबन्दी गरे होइन, अब कसले अब ग्यास किन पाएन भन्ने कुराको बारेमा एउटा कुरा सामान्यतया के हुन्छ भनेदेखि सबै कुरा चाहिँ व्यवस्थित हुन आइपुग्दाखेरि पनि त्यो जनमानसमा पुग्ने बेलासम्म सहजताको लागि जहिलेसुकै पनि 10-15 दिन महिना दिन लाग्ने अवस्थाहरू देखिआएको छन्।
अनि जनताले ग्यास किन नपाएको? उताबाट आइराखेको छ बिचमा कसैले कहाँ 10-15 दिन मात्रै भयो त अनि मन्त्रीज्यू, कहाँ 10-15 दिन मात्रै भयो भने?
यो अहिले मात्र होइन, अगाडिदेखिको कुरा हो। अब मैले त्यो निवेदन गर्न खोजेँ होइन। र म
होइन सुन्नुहोस् न, कालो बजारियाले देश चलाएर छन् कि
कालोबजारीहरूको यो कुरा बारेमा हामीले सधैँ भनिआएको हौँ, अहिले पनि म पनि भन्छु, कालोबजारीहरू निमिट्यान्न भइसकेको छ भन्ने अवस्था छैन।
तपाईँहरू सरकारमा किन हुनुहुन्छ?
तर सरकारले
छोडिदिनुहोस्, त्यसो भए चलाउँछ कालो बजारीहरूले किन?
होइन होइन त्यो कुरा होइन, यस्तो त्यो भएदेखि तपाईँहरूलाई म एउटा भनौँ, अहिले हप्तामा 2टा 3टा 4वटा चाहिँ नि कालाबजारीहरूमाथि के अरे कारबाही भइरहेका छ। ठुल्ठुला के अरे बिग हाउसेसहरूलाई पनि कालाबजारी अन्तर्गत कारबाही पनि गरिएको छ, नगरिएको होइन। तर यो कुरा के भने यसको
अब यो लहरो तान्दा पहरो गर्जिँदो रहेछ होइन। अब तपाईँहरू अब सरकारमा भएको, प्रतिपक्षमा भएको अथवा जसले महत्त्वपूर्ण पद ओगटेर बस्नु भएको छ सबैको तन्तु जोडिँदो रहेछ कालोबजारीसँग, भ्रष्टाचारीसँग, तस्करसँग, बिचौलियासँग।
होइन होइन जोडिएको भन्ने कुराहरू होइन, होइन एकाध ठाउँमा कसै कसैको जोडिएको होला, अधिकांश नत्र भनेदेखि मैले निवेदन गरेँ ठुल्ठुला व्यापारीहरूलाई पनि कारवाही भएको छ।
अनि कसरी बुझ्ने भन्नुहोस् त?
अहिलेसम्म नभएको घटनाहरू नेपालमा भएको छ, अहिले यही सरकारको पालामा भएको छ।
देखावटी रूपमा, देखावटी रूपमा सरकारले चाहने हो भने अहिले सुन्नुहोस् त मन्त्रीज्यू, तपाईँहरूले चाहने हो भने यतिखेर वामपन्थी भन्ने दलहरू सरकारमा छन्, आफूलाई राष्ट्रवादी भन्ने दलहरू, संवैधानिक राजतन्त्रमा हिजो राम्रो थियो, राम राज्य थियो भन्ने दल अहिले सरकारमा छ होइन।
देखाउटी होइन, बहुत ठुल्ठुला व्यापारीहरू कारवाही भएका छन्, कालाबजारीहरूमाथि कारवाही।
अनि जनताले खै त के पाइराखेका छन्?
अब जनताको लागि दिन नखोजेको होइन र जनताले के पाएन होइन, तर स्थिति होइन, यो कुरो चाहिँ यो छुमन्तरको चाहिँ के अरे लट्ठी बोकेर आउने चाहिँ यो अरूले होला।
खोजेको भए तपाईँहरू 5 दिनमा समस्या समाधान हुन्छ, 3 दिनमा समस्या समाधान हुन्छ मन्त्रीज्यू। होइन होइन सुन्नुहोस् त, छुमन्तर होइन नि,
तर एउटा कुरा के भने तपाईँलाई निवेदन गरौँ, जसले जतिसुकै भन्दाखेरि पनि जुन अवस्थामा थियो त्यो अवस्थाबाट हामी सरकारमा अहिलेको वर्तमान सरकारमा आएपछि जुन प्रयत्न र प्रयासहरू भए त्यसले चाहिँ नि धेरै रूपमा चाहिँ राहत पुर्याउँदै आए।
के प्रयास भए देखाउनुहोस् त, एउटै काम गरेको देखाउनुहोस् त मलाई।
जस्तो भारतसँगको चाहिँ सम्बन्धलाई सुधार्ने कामहरू भए, सम्बन्ध नसुध्रिएको भएदेखि त किन त्यहाँ त्यत्रो विधि अवस्थाबाट चाहिँ अहिले जुन रूपमा आइपुगेको छ त्यो रूपमा त थिएन नि त।
के गर्नु सुध्रियो सम्बन्ध?
हिजो त आपतै विपतै थियो, त्यो आपत र विपतलाई क्रमशः यसलाई चाहिँ त सबसाइड गर्दै लगेकै छ, नलगेको होइन। र अर्को कुरो जहाँसम्म कालाबजारीको कुरामा एकदम कालाबजारीभित्रै यो चुर्लुमा सरकार छ भनेर भन्नुभयो, त्यो रूपमा कालाबजारी चाहिँ नि अहिले छैन, हिजो थिए।
ए
अब त्यो अवस्था चाहिँ नि के पर्यो भनेदेखि त्यसको अघिल्लो सरकारकै पालादेखिको यो कुराहरू अहिलेको सरकारले बोक्नु परे मात्र हो।
हिजो भने कहिले? अघिल्लो सरकारमा त नेपाली काङ्ग्रेस रहँदा नाकाबन्दी सुरु भएको थियो, त्यसपछि तपाईँहरू सरकारमा आउनुभयो, ठुलो चुरीफुरी देखाउँदै के के नै गर्छु भनेर।
र अहिलेको सरकारले होइन चुरीफुरी गरेर आएको होइन।
के हो संविधान कार्यान्वयनको कुरो कहाँ गयो?
अब ए देशलाई अस्तव्यस्त छोडेर बसे त एउटा भालवाला प्रधानमन्त्रीले राजीनामा गरेपछि अर्को सरकार त आउने भयो।
होइन होइन, जनताको जनजीवनमा मलाई एउटा कुरा भनिदिनुहोस् न मन्त्रीजी, मलाई एउटा कुरा भनिदिनुहोस् त, तपाईँहरू सरकार सम्हालिसकेपछि यो देशका जनतालाई तपाईँले थाहा हुने गरी दिएको कि ठ्याक्कै भन्न सक्ने यो चाहिँ गरेर है जनताको लागि भन्न सक्ने एउटै कुरो छ ल मलाई भन्नुहोस् त।
हजुर भन्नु। हेर्नुहोस्, अब त्यो कुरा गर्ने हो भने हरेकै कुरा दिएका छौँ, नदिए होइन, तर जति जे जति दिन खोजेको त्यो कुराहरू दिन सकिराखेको छैन।
जस्तो खै खै जस्तो भन्नुहोस् न, भन्नुहोस् भन्नुहोस्।
हेर्नुहोस्, अब
मूल्य वृद्धि आकाशिएको छ, कालोबजारी बढिएको छ, मान्छेले पैसा तिरेर ग्यास किन्न पाइँदैन,
होइन कालाबजारी अहिले घटिसक्यो, कालाबजारी अहिले त्यहाँ कहाँ आकाशबाट अहिले पातालमै पुगेको छ। एक आध देखिनु चाहिँ यो स्वाभाविक हो र आउँछ पनि, र यसलाई नियन्त्रण गर्दै लानुपर्छ, यो निरन्तर यसको प्रक्रिया जारी हुन्छ।
कसरी एक हात छ यहाँ? भूकम्प पीडित अहिले पनि थोत्रो पाल मुनि बस्न बाध्य छन्, हावाहुरी आएर कतिखेर त्यही पाल पनि उडाएर लाने हो थाहा छैन होइन।
होइन भूकम्प होइन होइन होइन, तपाईँले भन्नुभएको कुरा ठिक हो।
तपाईँहरू सरकारमा हुनु, म एउटा मन्त्रालयको मात्रै कुरा गरिराखेको छैन, समग्रमा केही पनि गर्न सकिन्न, डेलिभरी गर्न सकिन्न भने किन बस्ने सरकारमा?
अब भूकम्प होइन, म यही कुरा
गर्न सक्ने आउला, नभए जनताले अरू पठाउलान्, छिटो छिटो निर्वाचनमा जाने गरौँ हामी जाउँ।
होइन, अब त्यो कुरा निर्वाचन हामीले रहर गर्नु पर्दैन, आवधिक निर्वाचन हुन्छ, त्यसमा शङ्का गर्नु परेन।
के भइरहेछ यो मुलुकलाई?
र जहाँसम्म अब सरकारमा किन बसिरहने, सरकारले केही पनि गरेन भन्नुभयो, सरकार कुन अवस्थामा आएको थियो, के के घटनाहरू भए भन्ने कुरालाई पनि निहालेर नहेरिकन एक्सक्युज गर्नुपर्छ भने होइन, एक्सक्युज होइन, सरकारभन्दा माथि अरू हुँदैन।
एक्सक्युज गर्न मिल्दैन क्या, सरकारभन्दा माथि केही पनि छैन यहाँ। टुप्पीभन्दा माथि रौँ छैन भने जस्तो हो, सरकारभन्दा माथि कोही छैन।
होइन, त्यो मनासिब सुन्नु न, जहाँसम्म भूकम्प पीडितको कुरा गर्नुभयो, भूकम्प पीडितको कुरा गर्न पर्दाखेरि ऐन नबनेसम्म केही गर्न सकिँदैन।
कसलाई गर्ने अपेक्षा जनताले भन्नुहोस् त? किन नबना भने चन्द्रमाबाट आएर कसैले बनाउने हो?
ऐन त बनायो त, ऊ बनाएर अहिले विभिन्न कुरामा अहिले विभिन्न चरणमा काम अहिले सुरु भइरहेछ नि त।
किन ढिलाइ भइरहेछ? किन ढिलाइ भइरहेछ कि?
अब ढिला भएको होइन, अब ड्यु प्रोसेस अफ ल काम गर्दाखेरि धेरै कुराहरू चाहिँ ढिला पनि हुँदो रहेछ।
युद्ध स्तरमा काम गर्नुपर्छ, वार फुटिङमा काम गर्नुपर्छ। यस्ता कामहरू अल्टरनेटिभ सरकार जस्तो बनाएर पुनर्निर्माणलाई शक्तिशाली बनाउनु पर्ने खै छ त त्यो।
होइन, अब सबै कुरा हो, त्यसको लागि अहिले बनाएर अहिले सुरु भएको छ। अहिले सबै जिल्ला अहिले त्यति मात्र नभएर त्यो मान्छेहरूको कामको बाँडफाँड शुद्ध गरेर जिल्ला जिल्ला भाग लाएर पनि खटाइसकेको छ। जस्तो अस्ति जाडोमा आपत पऱ्यो भनेर चाहिँ त्यसको लागि न्यानो लुगा भनेर पनि दिने कुराहरू गर्यो है।
तपाईँ हुन त तपाईँको दल राप्रपा नेपाललाई यतातिर चासै छैन क्यारे। भर्खर तपाईँहरूको वीरगन्जमा केन्द्रीय कार्य समितिको बैठक सक्यो, त्यसमा धर्मनिरपेक्षता उपयुक्त समयमा धर्मनिरपेक्षता विरुद्ध संविधानमा संशोधन प्रस्ताव दर्ता गराउने भन्ने निर्णय तपाईँको महत्त्वपूर्ण भयो।
होइन, त्यो पनि हो, त्यो पनि हो। तर अहिलेको एउटा कुरा के भन्न खोजे भने सरकारले केही गरेन भन्ने हो भने चाहिँ केही नहेरिकन बोले जस्तो हुन्छ है।
त्यो त सोधेको नि त, तपाईँ भन्नुहोस् न ल, 1 2 3 के के गर्यो?
1 2 3 मैले भने नि, यो भूकम्प पीडितहरूको बारेमा जुन किसिमको ऐनको अभाव थियो त्यो ऐन बनाउने काम गर्यो। अनि के अरे अब हिजो
भूकम्प पीडित गन्ने काम गर्यो, घर भत्काएर छ भनेर रिपोर्टिङ गर्ने काम गर्यो, CEO नियुक्ति गर्यो, होइन?
होइन हो त, अब त्यसको लागि पैसा दिन थाल्यो, रकम दिन थाल्यो, अब त्यसलाई लागू गर्ने कुराहरू गर्यो।
पुग्छ 50,000ले अहिले जग हालिन्छ?
अब होइन
भूकम्प पीडितको घर चाहिँ केले बन्छ भने 50,000ले जग हाल्ने भनिराखेको छ प्राधिकरण।
होइन, अब यसो अब एउटा कुरा तपाईँलाई भनौँ, मेरो घर चाहिँ 2-3 करोड जानिसक्यो।
के को जग हाल्ने 50,000ले?
अब त्यो त्यसलाई चाहिँ पुग्दैन होला, त्यसको घर बनाउन पुग्दैन, तर नेपाली सर्वसाधारण जनताको लागि काम गर्न थाल्नलाई पुग्छ।
एभरेज कुरा गर्ने क्या, त्यो त जग हाल्ने भन्ने छ, 50,000मा के को जग हाल्ने हो?
अर्को अर्को दिन छ। अब त्यहाँ मान्छेहरू खटाएको छन्, तपाईँलाई थाहा छ प्रशासनमा कुन किसिमको एउटा चाहिँ अवस्थाहरू छ।
एक त रकमै पुगेन, अर्को न त सरकारले जनतालाई आफै घर बनाउन दिने सक्छौँ भनी भन्छ भूकम्प पीडितलाई, न आफै बनाउने उपयुक्त एक खालको नियमावली, एक खालको कार्यविधि तयार गरिदिन्छ।
होइन, कार्यविधि र नियमावली बन्द बनिएको छ, अब त्यसको परिणाम हेर्न बाँकी छ।
नालायकको पनि हद नालायक सरकार नेपाली जनताले हेर्न बस्नुपर्ने
होइन, नालायक भन्ने कुरा हेर्नुहोस्, अब तपाईँहरूले भन्दाखेरि ठिकै होला, देश त्यसपछिका अवस्थामा एकातिर भूकम्प पीडितपट्टि लाग्ने कि देशमै भित्रैबाट चाहिने के अरे नेपालमा केही चाहिन्न भन्ने अवस्थामा के अरे ऊ भएको चाहिँ तराई आन्दोलन, मधेस तराई आन्दोलन त्यही बेला भएको छ र यो जम्मैको व्यवस्थापन गर्न
यथार्थसहित भने हामीले होइन। यो सरकारबाट जनताले अपेक्षा गरेका थिए के मन्त्रीज्यू? जनताले अपेक्षा किन गरेका थिए भने हिजो 9 महिने कालमा के किन गरियो भनेर चुरीफुरी देखाएको नेकपा एमालेको नेतृत्वको सरकार 9 महिनामा यो गर्यो त्यो गर्यो भनेर अझै ब्याज खाइरहेछ ऊ। अर्को आफूलाई महान क्रान्तिकारी भन्ने ए माओवादी होइन, ऊ छ फेरि सरकारमा वामपन्थी भन्ने होइन। अर्को आफूलाई खाँटी राष्ट्रवादी अझ राजावादी भन्ने राप्रपा नेपाल।
राजावादी होइन, राजतन्त्रवादी, राजतन्त्रवादी भनौँ न,
संवैधानिक राजतन्त्र नभन्ने कि राजतन्त्र मात्रै भन्ने भन्ने हिजो राम राज्य थियो, राम राज्य थियो भन्नेहरू अहिले सरकारमा छन्।
होइन होइन, संवैधानिक राजतन्त्रवादी, संवैधानिक राजतन्त्रवादी भन्ने होइन, हो नै थिए।
अनि जनतालाई चाहिँ यो हदसम्मको दुःख पीडा दर्द भूकम्प पीडितहरू सामान्य मानवीय जीवन बाँच्न नपाउने अवस्था, अनि तपाईँहरू चाहिँ यता मस्ती, केही मतलब छैन जनताको होइन।
अब तपाईँहरूले जसरी सोध्नुभयो, तपाईँहरूले अब केही कुरा नहेर्ने हो भने सुरु सुरु भन्ने हो भने त मलाई भन्नु केही छैन, होइन भने चाहिँ नि एक दुई विचार गरेरै हेर्नुपर्छ। यसमा त कुन अवस्थामा सरकार बनेर आयो, देशमा आगो बलिरहेको अवस्थामा आएको सरकारले जति जसरी छिटो छिटो जति व्यवस्थापन गर्दै आयो, यदि यो सरकार नभई, यो सरकार यदि नभई, अहिलेको वर्तमान सरकार यो नभइदिएको भएदेखि अहिलेसम्म पनि सायद यो देश अस्तव्यस्त हुने र नेपाल बलिलो हुने अवस्थाबाट जाँदैन थियो भन्ने कुरा।
एक्सक्युज गर्न मिल्दैन भने किन आएको त? गर्न सकिन्न भन्ने समस्याको समाधान गर्ने हिम्मत नभए भए सरकार किन आयो? ए आफू भएन भने सरकारै बनाउन सक्दैन कसैले।
भारत र चीनसँग भएको भ्रमण र भारत र चीनसँग भएको सम्झौताका कुरा, किनभनेदेखि यो सरकारबाट किन काङ्ग्रेस हटेछ भनेर सोद्धाखेरि उहाँहरूले अब यो सम्हाल्न नसक्ने अवस्था देखेर चाहिँ नि छोड्नु भएको रहेछ भन्ने कुरा प्रमाणित हुन आयो।
ठुलो ठुलो कुरो नगरौँ,
र नत्र भनेदेखि
भारत र चीनको कुरो गरेर ठुलो कुरो नगरौँ न। भारतबाट गरेको के होइन, ठुलो कुरो गरेको के सरकारले ठुलो कुरो के किन गर्यो जस्तो?
भारत र चीन ठुलो नभएदेखि के भयो
भारतसँग सम्बन्ध सुधार्नु पर्थ्यो, सुधार्नै पर्थ्यो, सुधार्नको लागि पहल गर्नै पर्थ्यो, गर्यो, सामान्य कुरो।
होइन, हो त्यही नसुध्रिएर त
चीनसँग के गरेको र? चीनसँग गरेको के हो भने हामीसँग भएको आर्थिक सम्भावनाको प्रयोग गर्नु पर्थ्यो, गरियो, त्यो ठुलो कुरो हो, गर्नै पर्थ्यो, गरियो, सरकारले गर्ने त्यही।
हेर्नुहोस्, गरेको काम चाहिँ केही पनि ठुलो होइन, गरेको कुरा चाहिँ केही पनि होइन, नगरेको काम मात्रै भन्ने कुरा चाहिँ काम गर्न अझ बाँकी छ, काम गर्न अझ बाँकी छ भन्ने कुरामा दुई मत गर्दैनौँ र यसमा सरकारले को तर्फबाट म कुरागत गर्दैन।
सरकार जे गर्नको लागि गठन भएको छ त्यो गरे त हो। सुरुवात भएन भन्दैछु भने
सुरुवात भएकै छ, तपाईँहरूले नदेख्नु भएको। हेर्नुहोस्, ऐन बनाएको नि
सरकारले यो मुलुक चलाएर रहेनछ, कालो बजारियाले चलाएछन्, तस्करले चलाएछन्, बिचौलियाले चलाएछन्, तपाईँहरू मुख दर्शक भएर हेर्नु भएको छ।
होइन, कालो बजारियाले चलाएछ भन्ने कुरामा चाहिँ नि त्यसो भएर त सरकारले दिन रातो दिन अहिले त के अरे अब ग्यासवालाहरूलाई पक्राउ गरेर ल्याएको छ, उसलाई पक्राउ गरेको छ, तेलको सर्टेज गर्नेहरूलाई।
त्यहाँ सानोलाई पक्राउ गरेको छ भने ठुलोलाई छुन सक्नुहुन्छ?
तपाईँले सानो भन्नुभयो, नेपालमा के अरे ठुला अहिलेसम्म कतिवटा चाहिँ ठुला बिग हाउसका मान्छेलाई अहिलेसम्म कारवाही नभएको यसपालि कारवाही भएको छ।
लहरो तान्दा पहरो गर्जिन्छ भनेर तपाईँ चुप लाग्नुहुन्छ।
यो सरकारको पालामा बिग हाउसेसहरूलाई कारवाही भयो।
जस्तो जस्तो
अब जस्तो नाउँै लिनुहुन्छ दुगड जस्ताहरूलाई कारवाही गरेको कुराले के भन्नुहुन्छ तपाईँ? ठट्टा कुरा ठान्नु भएको छ। त्यो जो पाए त्यसले सरकारले आँट गर्न सक्थ्यो।
किन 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 यो देशमा नियम कानुन जुनसुकै होस्, ठुला होस् कि सानो होस्, बराबर।
हो, यही हो प्र्याक्टिकल्ली आजसम्म के थियो र थिएन त्यहाँसम्म पुग्न कति गाह्रो भयो होला सरकारलाई, त्यो पनि हेरिदिउँ न। एकोरो मात्र पेल्ने कुरा नगर्दा बेस हुन्छ कि भन्ने कुरा मेरो भनाइ हो।
कुरो पेलेको होइन।
तर सरकारले अझ
सरकार जनताले छानेर जिताएर संसदमा पठाएको सरकार हो। त्यो संसदमा बहुमत हासिल गरेर बनाएको छ। यो देशमा ऊभन्दा ठुलो एक्जिक्युटिभ हेड छैन कोही पनि, है।
छैन त्यो कुरा अहिले सार्वभौम सत्ता सम्पन्न के अरे सरकारै हो।
अनि मैले सकिनँ अथवा अमुक कुनै कर्पोरेट हाउसले के गर्न सकिनँ भने निरीहता व्यक्त गरेकै दिन, त्यो गर्नुभन्दा अगाडिको दिन राजीनामा ठोकेर बाहिर जाने अनि व्यक्त गर्ने सडकमा गएर।
निरीह व्यक्त गर्ने होइन, त्यो कुरा पक्कै हुन्छ, त्यो कुरा पक्कै हुन्छ र गरी पनि आएको छ। र अहिले कुरा के हो भनेदेखि हिजोदेखिको अस्तव्यस्त, हिजोदेखि चुलिएको चाहिँ के अरे त्यो फोहोर मैला हटाएर रातैमा चाहिँ एकै दिनमा बाटो बन्दैन, टाइम लाग्छ, टेक्स टाइम।
फोहोर मैला हटाउन चाहनुभयो कि फोहोर मैला बढी गर्नुभयो तपाईँहरू गएर सरकारमा?
जसले गर्दा होइन बढी त भएकै होइन, केही नभएको ठाउँ धेरै कुरा बनाएर ल्याइसक्यो।
सुन्नुहोस् त, अब यो हिजोको जस्तो सरकार यो नेपाललाई चाहिए होइन भने हामी त संविधान निर्माण गरिसकेको पहिलो सरकार हो। यो प्याराडाइम सिफ्ट हुनैपर्छ।
हो, ठिक हो, ठिक हो, तर तपाईँले संविधान
हिजो नि यस्तै थियो, आज नि हुनुपर्छ भन्ने एक्सक्युज कृपया मन्त्रीज्यू तपाईँ नगर्नुहोस् त।
होइन, अब एउटा कुरा सुन्नुहोस् है। त्यसो भएदेखि तपाईँलाई म एउटा तपाईँसँग प्रश्न गरौँ। म 46 सालपछि त भोलिपल्टदेखि रामराज्य हुनुपर्थ्यो नि त नेपालमा, भएन होइन?
46 सालको कुरा नगरौँ न। संविधान यो त ऐतिहासिक संविधान सभाले संविधान बनाइसकेपछि पनि हामी केही पनि गर्न नसक्ने हो भने हामीसँग अब विकल्प के बाँकी रह्यो भन्नुहोस् त।
ल 63 सालपछि कुरा गरौँ, 63 सालपछि ल संविधानले बनाएकै कुरा होइन होइन हजुर, तपाईँसँग म यही कुरामा नि सहमति भएँ, तर एउटा कुरा भनौँ नि त, संविधान बनाएको भोलिपल्टदेखि त सबै कुरा त ट्र्याकमा आउनु पर्थ्यो नि, ट्र्याकमा आयो कि के हो देशको अवस्था? तपाईँलाई सोध्छु।
तपाईँहरू सबैले बिगारे होइन?
ए संविधान बनाए बापतमा बिगारे भन्ने हो भने त म गलत छैन, त्यसरी त भन्न मिल्दैन
राप्रपा नेपालको कम बढी हिस्सेदारी होला, तर ऊ पनि मिलेर संविधान बनायो कि होइन?
होइन। हो त, हामी सहभागी भएरै बनायो, तर हामीले हुन्न भने साथीहरूले हुन्छ भन्नुभयो, मेजोरिटीलाई मान्नुपर्ने हाम्रो दायित्व हो।
त्यही त, त्यही त, त्यतिखेर तपाईँहरू संविधान, त्यही त,
चुनावमा भाग लिएपछि हारजित मान्यौँ, तर चुनावमा जनताको नाउँमा बनेको संविधानले भोलिपल्टदेखि देश अँध्यारो हुन्छ, देशमा आगलागी हुन्छ, आगो बल्छ या हत्या हिंसा चम्किन्छ भन्ने कुराको परिकल्पना गरेका त थिएन, तर भयो। तर भएपछि त्यसको चाहिँ त्यो निराकरण नभइकनै तत्कालीन सरकारले राजीनामा गरेपछि अर्को सरकार गठन भयो। जुन सरकारले जुन बेला आयो आगोको भुङ्ग्रो माथि बसेर काम सुरु गरे होइन भन्न मिल्ला। अब त्यसमा आगोको भुङ्ग्रो नभएदेखि तपाईँ त्यो तराई मधेसको त्यत्रो आन्दोलन कसरी बुझ्नु भएको छ?
कसरी आगोको भुङ्ग्रो हो कि हो? आफ्नो जनताको मागलाई सम्बोधन गर्ने मारियो मान्छे कहाँ आफै मर्या हो र?
त्यत्रो मान्छे मरे त्यसलाई कसरी बुझ्नु भएको छ? अनि भारतबाट चाहिँ उता नाका अघोषित नाकाबन्दीको कुरा जग जाहेर छ।
छिमेकीसँग राम्रो सम्बन्ध गर्न सकिएन, किन नसकेको?
अब हिजो छिमेकीसँग राम्रो सम्बन्ध हिजोदेखि बिगार्दै भएर, जस्तो उदाहरण म दिन्छु तपाईँलाई, होइन त्यही सपारिरहेका छौँ त, सपारिरहेको छ अहिले सरकारले।
त्यो गर्ने ह्याउ नभए सरकारमा किन गएको? जसले बिगारे त्यसले सकार्थ्यो होला। देखिएन त फेरि
जस्तो उदाहरणको लागि म तपाईँलाई दिउँ, हिजो चिनपट्टिबाट आउने दुईवटा नाका, दुइटै नाकामा चाहिँ नि भूकम्प जेठ वैशाख 12 को भूकम्पपछि दुइटै नाका बन्द थियो। तर त्यसलाई हिजोको सरकारले खुलाउने प्रयत्न गर्नु पर्थ्यो कि पर्दैन थियो?
खुलाउन किन ढिला गरे? यो सरकार आएको नि 6 महिना भइसक्यो, 6 महिना चान्चुने सरकार हो
ठिक हो त, ठिक हो। त्यसै गरेर दुइटै नाका खुलिया छ, दुइटै नाका खुलिया छ, बाटो खुलिया छ। र अस्ति आखिरीको बेलामा चीन सरकारले उसको आफ्नो हैसियतले भेटेको सहयोग पनि प्रदान गर्यो, जुन कुरो न्याय पनि हो।
होइन? तपाईँहरूलाई यतातिर ध्यानै छैन क्या?
तर अब हिजोदेखि नै बाटो ब्लक भएका छन्, हिजोदेखि नै के देश अस्तव्यस्त भएको छ, रातमा आएर नयाँ सरकारले सबै कुरा पुर्याइदिएन भन्नु चाहिँ नि त्यो सरकारमाथि अन्याय हुन्छ कि भन्ने कुरा हो होइन।
तपाईँहरू धर्मनिरपेक्षताको नाममा सुन्नुहोस् त मन्त्रीजी, हुन त यो प्रश्न गर्नै बेतुकको कुरो हो, किनभने तपाईँलाई यतातिर मतलबै छैन। जनतालाई राहत दिन तपाईँहरू गएकै होइन, जनतालाई परिवर्तनको महसुस गराउन सरकारमा गएकै होइन।
अब जनतालाई राहत होइन, जनतालाई राहत भन्ने कुरा त राहत भयो कि भएन भन्ने कुरा
त्यही त, यही संविधानलाई स्वीकार्दै तपाईँहरू सरकारमा जाने होइन?
होइन, बिचमा बसेर हेर्नु पर्यो होइन। पाण्डे सर, तपाईँ पनि बिचमा बसेर हेर्नु न, एक कुरो मात्र कुरा नहेर्नुहोस् न।
अनि बिचमा बसेर त हेर्दैछु म, बिचमा बसेर हेर्दैछु मन्त्रीज्यू म।
यो सरकार कुन बेला गठन भयो भन्ने कुरा, आगोको भुङ्ग्रोमाथि गठन भएको थियो कि एकदम अस्त सबै राम्रो व्यवस्था भएको बेला चाहिँ गठन भएको थियो? त्यो आगोको भुङ्ग्रोमाथि आएर चाहिँ नि त्यो आगो निभाउँदै अगाडि बढ्दै गएको अवस्थालाई हुँदै होइन भन्ने हो भने चाहिँ अन्याय हुन्छ। तर एउटा कुरा भन्नुभयो भने चाहिँ म मान्छु, जति गरिसक्नु पर्थ्यो त्यति पुगेन भन्नुभयो भने चाहिँ त्यो मान्छु म,
होइन तपाईँहरूले उच्चतम प्रयास मात्रै हो, होइन तपाईँहरूले उच्चतम प्रयास एकदम इमान्दारितापूर्वक गरेको भए पनि स्वीकार्न सकिन्थ्यो, प्रयासै भएको देखिएन।
इमान्दारीपूर्वक भएको छ अहिले। होइन प्रयास त
तपाईँहरूको ध्यान अब धर्मनिरपेक्षताको नाममा सङ्घीयता र राजतन्त्रात्मक व्यवस्था।
होइन, हाम्रो यो आन्तरिक यो मुद्दालाई अहिले यसमा नल्याउनु भयो भने त एकछिनपछि आउँछु म, अहिले सरकारको मात्र कुरा गर्छु म।
अनि किन किन यतिखेर तपाईँहरूको वीरगञ्जमा सकियो केन्द्रीय कार्य समितिले जनतालाई कसरी राहत दिने, चुलो बल्ने कसरी बनाउने भन्ने कुराको ठोस र प्रमुख निर्णय गरे भए हुन्थ्यो नि।
होइन होइन, त्यस्ता निर्णयहरू नगरे होइन, हामीले गरेका छौँ।
धर्मनिरपेक्षतातिर कसले अल्झाउन बाध्य बनायो तपाईँहरूलाई?
हेर्नुहोस्, र हाम्रो एउटा कुरा जसले जति भए पनि हाम्रो कमल थापा चाहिँ विदेश मन्त्री अहिले परराष्ट्र मन्त्री नभइदिएको भएदेखि भारत र चिनसँग अहिले जुन रूपमा अहिले सम्झौता हुन सकेको छ त्यो पनि हुँदैन थियो।
ए
हैसियत देखेको हो, नदेखेको होइन। यसो भन्दाखेरि यसरी अन्याय मात्र एक कुरा हेर्नुभयो भने भोलिका दिनमा पनि राम्रो गर्ने मान्छेहरूमाथि अन्याय हुन थाल्यो भने आफूमाथि नै अन्याय हुन्छ भन्ने कुरा बुझ्नुपर्छ।
सरकार भनेकै राम्रो गर्नको लागि बन्या हो कि मकैको बोटमा मकै फल्यो भने कसैले तारी फेर्दैन क्या, त्यहाँ अचम्म मान्दैन नि।
हो, राम्रो काम गरिरहेको छ होइन, फल्नुपर्ने मकै त फल्नुपर्ने मकै हो त, मकै फलायो त त्यो कुरा होइन भनेर तपाईँहरू यसरी दिन दहाडै यो होइन भन्न कसरी
सरकार भनेकै खै त फले खै भने होइन, केही हदसम्म त केही काम गरे जस्तो देखियो, तर त्यसले खै त जनतालाई खै त भने खै प्रभाव पारे, खै जनता अहिले चुलो बाल्न नपाउने।
हो, गरेकै हो। तर अब अहिले त हेर्नुहोस्, जुन रूपमा भने त्यो रूपमा होइन, तैपनि यता कता ठाउँ ठाउँमा बदमासी भएको छ भन्ने कुरा नकार्न मिल्दैन, भएको छ।
अनि तपाईँहरू के हेर्न बसे
त्यसको लागि पनि काठमाडौँ मात्रैमा कुरा हेर्ने हो भने म हप्ताको 3-4 मान्छेहरूलाई कालाबजारीमाथि मुद्दा चलाइएको छ। अब ठुलो र सानो देखाउने होइन, मैले अघि
देखावटी रूपमा? न त समस्या समाधान हुन थालिहाल्थ्यो नि। खै
समस्या धेरै समाधान भयो त नि, नभइदिए भए त अहिले पनि हाहाकारै हुन्थ्यो नि
ए धेरै भइसक्यो है, तपाईँलाई त्यो भ्रम छ मन्त्रीज्यू है।
धेरै। अब त एक आध मात्र हो, अब बाँकी छैन, धेरै छैन।
अब झन्डा हल्लाउँदै हिँड्दा त सबैतिर त्यहाँबाट राम्रै देखिन्छ पजेरोको झ्यालबाट है।
होइन, एउटा कुरा त्यो गलत भयो, त्यसरी नबुझौँ है।
क्षमा गर्नु होला, क्षमा गर्नु होला, मैले तपाईँलाई व्यक्तिगत कुरा गरेँ होइन।
तपाईँले जसरी तपाईँले भन्नुभएको छ,
तपाईँहरू जनताको संवेदनशीलतासँग जोडिनु नै भएको छैन कि। नेपालको राजनीति जनताको जनजीवनसँग जोडिएन, जनताको संवेदनशीलतासँग जोडिएन, जनताको मनसँग जोडिएन।
अब यो समग्रको कुरा गर्नु भए ठिकै हो, समग्रको कुरा अहिलेसम्म नजोडिएको हो, यो सरकार आएपछि जोड्ने प्रयत्न भएको त्यही होइन।
अब जोडौँ के, किनभने सबै त्यही भन्छन्। काङ्ग्रेसलाई सोध्यो भने काङ्ग्रेसलाई त्यही लाग्छ क्या तपाईँहरूलाई भ्रम।
त्यो तपाईँहरू विश्लेषण गरेर हेर्नुहोस्, 1 2 3 गरेर ल्याउनु न, 1 2 3 गरेर ल्याउनुहोस्। त्यसमा चाहिँ नि हो रहेछ भने म भोलिदेखि म के अरे म सार्वजनिक रूपले हो सरी भनेर म के अरे हात उठाउँछु।
त्यही त मैले
होइन भनेदेखि यो वर्तमान सरकारले जति गर्न सक्यो त्यति अरू सरकार भए हुँदैन थियो भन्ने कुरा चाहिँ म दाबीका साथ भन्छु।
अनि जनतालाई केही गर्न पर्ने बेलामा यो धर्मनिरपेक्षता विरुद्ध उपयुक्त समयमा संशोधन प्रस्ताव दर्ता गर्न कसले उचाल्यो तपाईँहरूलाई?
मैले केही गरिनँ भनेको भन्नुहोस्। अब हो कसले? नेपाली जनताले उचाले र नेपाल र नेपालीको माटोबाट हुर्केर आएको कुरा र यो तपाईँ र हाम्रो यो होइन, त्यो पुस्तौँदेखिका कुरा, यो आदि आदि कालदेखिका कुरा हो।
ल म यतातिर गइनँ, म जान चाहन्छु तपाईँहरू सुन्नुहोस् मन्त्रीज्यू, धर्मनिरपेक्षता गर्ने अथवा के गर्ने भन्ने कुरा पनि परिवर्तनीय छ।
र एउटा कुरो यो
हाम्रो संविधानले त्यो अवसर दिएको छ।
हो, त्यही त्यति हो।
भोलि आवधिक निर्वाचनमा जानुहोस्, घोषणापत्रमा अगाडि नै लेख्नुहोस् क्या त्यो, अनि 2/3 बहुमत माग्नुहोस्, तपाईँहरू दाबी गर्नुहुन्छ नि हामीलाई आउँछ भनेर होइन, अनि त्यतिखेर गर्नुहोस् न त।
होइन, गर्छौँ नै, पक्कै गर्छौँ।
यतिखेर चुलो बाल्ने काम गरौँ, जनतालाई सुन्नुहोस् त, नयाँ नयाँ हाइड्रो प्रोजेक्टहरू ल्याउँ है, विदेशी लगानी भित्र्याउँ, आन्तरिक स्रोत साधनको पनि प्रयोग गर्न सिकाउँ होइन, आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्नु, रोजगारी सृजना गरौँ, विकृति विसङ्गति हटाउने प्रयास गरौँ।
चुलो बाल्ने काममा त लागेकै छौँ, त्यो कुरा पर्याप्त भइरहेको छ, हुन्छ।
यतातिर तपाईँहरूको ध्यान गयो भने अनि यो धर्मनिरपेक्षता यी सबै कुराहरू भोलि निर्वाचनमा घोषणापत्रमा लेखेर 2/3 ल्याएर अनि गर्नुहोस्। यो खालको स्टन्ट नगर्नुहोस् त।
अब तपाईँलाई होइन, स्ट्रङ त होइन, यसलाई यसो तपाईँहरूको बुझाइमा चाहिँ अन्तर पऱ्यो। त्यसो भएर केही कुराहरू भन्ने मौका दिनुभयो, म अझ म त प्रश्न पार्न खोजेँ मैले। हामी यसैमा लागे अहिले धेरै होइनौँ, तर हामी निरन्तर लागिरहेको छौँ।
अरूले लाग्न बाध्य बनाएको
होइन, त्यो कुरा बाध्य बनाउने कुरा होइन।
भन्छन् मान्छेहरू, दक्षिणी छिमेकीले लाग्न बाध्य बनायो उचाल्यो राप्रपा नेपाललाई, त्यही भएर भने हो।
तपाईँहरूले हो के भन्नु, सुन्नु न, तपाईँहरू के भन्नुहुन्छ होइन, के भन्नुहुन्छ? छिमेकीले उचाले होइन, यो नेपालको भूमिभित्र जनताले उचाल्ने कुरा त त्यही हो कुरा।
त्यही त आवधिक निर्वाचनमा गए हुन्छ नि,
तर अब यथार्थ कुरो तपाईँहरू किन बोल्नुहुन्न? यो के अरे संविधान बनाए बापत किन देशमा चाहिने के अरे यो नाकाबन्दी भयो भन्ने कुरा किन प्रष्ट रूपमा तपाईँहरूले भन्नु भएन?
किन हो ल भन्नुहोस् त, किन हो?
नेपाली जनताले संविधान बनाउन पाउँदैन भन्ने खालको चाहिँ विदेशीहरूको तर्क र नेपाली जनताको नाउँबाट जारी हुनेलाई हामीले एप्रुभ नगरे हुन्न भन्ने खालको
आफ्नो अनुकूल भयो भने चाहिँ, आफ्नो अनुकूल भयो भने चाहिँ विदेशीले दिएको दबाब पनि स्वीकार्य हुन्छ तपाईँहरूलाई।
कसरी भएको छ? हामीलाई भएको छैन।
धर्मनिरपेक्षताको नाममा कुनै छिमेकीले दबाब दियो भने तपाईँलाई स्वीकार्य हुन्छ कि तपाईँहरूको अनुकूलतामा छ? अनि
को के को बारेमा होइन, धर्मनिरपेक्ष मैले भने
धर्मनिरपेक्षताको विरुद्धमा छिमेकीले दबाब दियो भने तपाईँहरूलाई स्वीकार्य हुन्छ, किनभने त्यो तपाईँहरूको अनुकूलतामा छ।
होइन, हाम्रो लागि स्वीकार्य भएको छैन, हामीलाई स्वीकार्य भएको नि छैन। त्यसै भएर हामी भन्छौँ होइन, भन्नुहोस् न, सोध्नुहोस् न, त्यो कुरा त हामी भन्छौँ नि।
यो विडम्बनापूर्वक यो प्रश्न सोध्न परिरहेको छ मन्त्रीज्यू मैले।
हामी कुनै विदेशीको आडमा भइदिए भए हाम्रो रूप हिजै अर्को हुन्थ्यो, तर हामी चाहिँ नेपाल र नेपाल र नेपालीको निर्णय यहीँ भित्रबाट गर्नुपर्छ भन्ने मान्यताले गर्दा राप्रपा नेपाल अलिक पछि परिरहेको।
अब संसद र
तर बुझ्न थाल्नु भएको छ अब बुद्धिजीवीहरूले, सबै बिस्तारै हुन्छ।
सडकमा तपाईँहरू आन्दोलन गर्ने भन्नु भएको छ, सरकारमा पनि बस्ने अनि सडकमा आन्दोलन पनि गर्ने।
होइन, त्यो त गर्छ त्यो होइन, होइन होइन,
सरकारमा किन जाने? आन्दोलन गर्न जाने हो, जनतालाई राहत दिन, जनताको जनजीवनमा परिवर्तन गर्नको लागि सरकारमा जाने हो।
पार्टीको नीति
तपाईँहरूको त्यहाँ गएर मोजमस्ती गर्ने अनि आफ्नो आन्दोलन गर्ने।
होइन। हेर्नुहोस्, मोज मस्तीको कुरा गर्नु भएको छ जहाँसम्म भने मोज मस्ती हिजोको सरकारले भन्दा अहिले हामीले कति मोज मस्ती गरेका छौँ त्यो कुरा नि विश्लेषण गरेर हेर्नु होइन।
म हिजोको सरकारलाई पनि सोध्छु, भोलि आउने सरकारलाई पनि सोध्छु।
त्यसो भएर
हामी प्रतिपक्षको पनि प्रतिपक्ष, स्थायी प्रतिपक्ष हौँ, यसमा तपाईँ तनाव नलिनुहोस्।
कुनै थप सुविधाहरू अहिले थपेर मोज मस्ती गरेका छैनन्।
ल सुन्नुहोस् न, मलाई भनिदिनुहोस् त, भूकम्प पीडित यो देशमा खान पाइराखेका छैनन् कि यतिखेर?
हिजोको जे जति सरकारले जे जति त्यो त्यही त उनीहरूको लागि नै भनेर अब ऐन बनायो, अब हिजोको ऐनमा काम नलागेर ऐन बनायो, अब त्यहाँबाट अब समितिहरू बनाएका छन्, अब त्यसका प्राधिकरण बन्यो, प्राधिकरणमा कर्मचारीहरू, अब अझ त्यति मात्र नभएर कर्मचारीहरू विशेष सुविधाहरू नपाइकन जान तयार भइरहेका छैनन्।
त्यही त यतिखेर सुन्नुहोस् न, यतिखेर बनेको
यसको लागि अनेक बन्दोबस्त गर्दैछ। इभन अस्ति मात्र प्रधानमन्त्रीले बाध्य भएर भन्नुभयो, सम्माननीय प्रधानमन्त्रीले अब नमान्ने र नजानेहरूलाई चाहिँ अब कारबाही पनि गर्छु भनेर भन्नुपर्ने स्थिति पर्यो। भन्न खोजेको कुरो देशको प्रधानमन्त्रीले त्यति तल ओर्लेर बोल्नुपर्ने अवस्था पर्यो भने अब सरकारले गर्न खोज्दाखेरि कति कुरो भएको रहन्छ, गर्न दिया रहन्छ भन्ने कुरा त बुझ्नु पर्यो नि।
होइन। अब हेर्नु न, संविधान बनेको छ, संविधान बनेको झन्डै 7
तर भन्न सरकारले त पेलेर लगिरहेछ।
मन्त्रीजी, संविधान बनेको झन्डै 7 महिना हुन लाग्यो। 300 भन्दा बढी कानुन बनाउनु छ, कार्यान्वयन गर्नु छ, होइन त? त्यो अन्तर्गतको कानुन बनाउनु पर्छ।
हो, लागेको छ, सरकार लागि परिरहेको छ। अब त्यो देखाउन अहिले सकिसकेको छैन।
संसदीय समिति बन्न सकेको छैन अहिलेसम्म,
संसदीय समिति अब भए सर्वसम्मत गराउनु त्यसको हो, नभएदेखि अब त्यसको प्रक्रियामा गएर चाहिँ त्यो पनि समिति अब तपाईँ हप्ता दिनभित्र यो पनि पाउनुहुन्छ।
नियमावलीमा सहमति हुन सकेको छैन। अब तपाईँहरू संविधान कार्यान्वयन भएर अगाडि बढ्नु होला भनेको सत्तारूढ एउटा महत्त्वपूर्ण घटक राप्रपा नेपाल संविधानमै संशोधन प्रस्ताव हाल्छु भन्न थालेको छ।
ए होइन, ए अस्ति नै तपाईँ संशोधन गर्दाखेरि चाहिँ केही भन्नुभयो, त्यसबारेमा एकचोटि प्रश्न गरौँ न। काङ्ग्रेसले संविधान बनायो, काङ्ग्रेसले नै संशोधन प्रस्ताव ल्याउँदाखेरि त्यसमा चाहिँ तपाईँले केही भन्नु भएन त।
अहिले संशोधन प्रस्ताव ल्याएर धर्मनिरपेक्षता त्यो हटाउनेतिर लाग्ने अहिले
अनि राप्रपा नेपालले चाहिँ, राप्रपा नेपालले संविधानमा प्रस्ताव ल्याउँछु अनुकूल मौकामा भनेर भन्न नपाउने, ए उसको चाहिँ अधिकारै होइन, ऊ चाहिँ सानी आमाको छोरा हो, यो त मिलेन नि, अलिकति मिल्यो र।
ऊ त सरकारमा छ नि त, यतिखेर ऊ सरकारमा छ नि त, सरकारमा छ। ऊ सरकारले गर्ने भनेको जनतालाई जनजीवनमा सकारात्मक प्रभाव गर्ने खालको कार्यक्रम योजना ल्याउने उसको पहिलो प्राथमिकतामा पर्छ, त्यो गर्नु पर्यो।
त त्यो कुरामा त्यो कुरा नगरेर हामी त्यता लागेका छैनौँ, तर हाम्रो नीतिगत कुराहरू नि त बेला बेला जनतालाई भन्नुपर्छ। तपाईँहरू नै हो सबै कुरा बेचेर सरकारमा गयो, आफ्नो नीति र सिद्धान्त छोडेर लाग्यो भनेर प्रचार गरिदिने तपाईँहरू जस्तै सञ्चार माध्यमका साथीहरू हो, ठिक छ।
गा त हो नि, आफ्नो सत्ताको चास्नी चाख्नको लागि हिजो यसलाई यो संविधानलाई स्वीकारेर जाने अनि सत्तामा पुगेर अब बाहिरिने बहिर्गमन हुने बेलातिर आएपछि चाहिँ होइन अगा धराउने निरपेक्षता भन्न थाल्ने,
त्यसो भएर हामी त्यसमा यथावत छौँ। र अहिले तपाईँले अहिले बहिर्गमन देखिसक्नुभयो, अहिले सरकार जाने भइसक्यो, जब तपाईँले त्यो देखिसक्नुभयो होइन?
त्यही सुनिन्छ नि। दुईटा प्रश्न, एक त यो सरकार किन चाहियो मलाई भनिदिनुहोस्, नेपाली जनतालाई यो सरकार किन चाहियो?
सुन्नु सरकार गिर्ने दुईटा कुरा, सरकारबाट झर्ने दुईटा कुरा मात्र हुन्छ। एउटा सरकारले प्रधानमन्त्रीले राजीनामा गर्नु पर्यो हो, अर्को कुरो चाहिँ हाउसबाट चाहिँ बहुमतले अविश्वासको प्रस्तावबाट हटाउनु पर्यो। त्योभन्दा अर्को विकल्प चाहिँ कोही नहोला।
नेपाली जनताको लागि यो सरकार किन चाहियो? हुन त आउँदो सरकार पनि राम्रो चर्चेर छैन, अब काङ्ग्रेसै आउने होला, उसको पनि देखिसकेका वृत्ति।
होइन होइन, अब अहिलेसम्म किन चाहिएको थियो, अहिले पनि त्यसैलाई चाहियो।
ए चुप लाएर बस्न चाहियो, गफ हाँक्न चाहियो।
चुप अरू सबै चुपै लागेको थियो भन्ने कुरा तपाईँ पहिले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
सरकार त गफ बाहेक के गर्यो मन्त्रीज्यू?
त्योभन्दा त धेरै अगाडि बढेको छ अहिलेको सरकार भन्ने कुरा म निवेदन गर्छु।
सरकारले गफ बाहेक के गर्यो? ग्यास नपाएर चुलो नबल्दै गर्दा, चाउचाउ र चिउरा खाएर सुत्दै गर्दा त्यो परिवारलाई प्रधानमन्त्री
होइन होइन, तपाईँ एकाध समाचार मात्रै सबै कुरा नदेख्नुहोस्। अब के अरे तैपनि अब हेर्नुहोस्, हिजोदेखि मौलाएका काला बजारीहरू, हिजोदेखिका यो कोठाभित्र भएका उरुस र उपियाँहरूलाई एकै दिन औषधि हालेर निको हुँदैन, मर्दैन।
पञ्चायत कालदेखि नै मौला हो नि, पञ्चायत कालदेखि
पटक पटक औषधि हालेपछि म हप्तौँ हाल्नुपर्छ, त्यही अनुसार हालिरहेछ।
औषधि हाल्नुहुन्छ कि भिटामिन हाल्नुहुन्छ? औषधि हाल्दैछ कि सरकार भिटामिन हाल्दैछ?
ओहो, अब भटाभट ल्याएर कारबाही गरेर कारबाही गर्दाखेरि चाहिँ भिटामिन हुन्छ भने यो के गर्ने हो तपाईँले सिकाइदिनुहोस् न एकचोटि।
अब गर्ने भने भट्टाभट एक दुईटालाई कारवाही देखावटी रूपमा गर्ने होइन।
कारबाही अलिअलि होइन, धेरै छ। तपाईँहरू यो रेकर्ड बताउनै चाहनुहुन्न, हेर्नुहोस् न त्यहाँ
यहाँ लहरो तान्दा पहरो गरिन्छ भने पनि गरियोस्, पहरै फुट्यो भने फुटोस्, अगाडि बढ्ने हो सरकार भने त।
काठमाडौँमा मात्रै कति काला बजारीलाई कारबाही भएको छ त्यो हेर्नुहोस्। हप्तामा कमसेकम चारजनालाई, कमसेकम 4-5 जनालाई कारबाहीमा परिरहेछन्। र मैले अघि नै भने ठुल्ठुला माथि पनि हात हालेकै छ, ठुलालाई छोडेको छैन।
मैले त सोधेको मन्त्रीज्यू, कसलाई कारवाही,
अहिले मात्र यही सरकारले मात्रै हो सबभन्दा ठुला ठुला भनी कसैले पनि तिनीहरूलाई चाहिँ कारबाही गर्नुहुने जुन मान्यता थियो त्यो मान्यता तोडेर कानुनको शासनमा यो र त्यो हुन्न भनेर ठुल्ठुलालाई नै व्यापारीमाथि कारबाही भएको पहिलोचोटि यही सरकारको पाला हो भनेर म दाबी गर्छु।
मैले ठुलो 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 खोजेर कारवाही गर्नुहोस् भनेकै होइन। मैले भनेको थिएँ जनतालाई होइन, छोड्नुहोस् नछोड्नुहोस् आफ्नो कुरो, जनतालाई ग्यास पाउनु पर्यो।
ठुलोलाई छोड्ने कुरा हुन्छ, जनतालाई राहत दिनको लागि ठुलोलाई पनि कारबाही गरेपछि मात्र जनताले राहत पाउँछ, नत्र पाउँदैन नि।
कहिलेदेखि पाउँछ जनताले?
के अरे 90 रुपियाँको तेललाई 300 रुपियाँ लिँदाखेरि चाहिँ पनि हा हा गरेर बसिरहेको थियो हिजोको सरकार। अहिलेको सरकारले तेरीमा यो त छोड्दैनौँ हामी भनेर कारबाही गरेर त्यसमा धन्यवाद पनि दिनु सक्नुहुन्न भने कसरी इमान्दारी काम हुन्छ?
त्यति सरकारको कामै त्यही गर्ने होइन भने
कमसेकम गरे त गरे हो भनिदिनुहोस् न त। गरेको जति के पनि छैन भन्दै नि, अनि नपाएको कुरा एउटा दुईवटा कुरालाई चाहिँ इस्यु मात्र मानेर कुरा गर्नुहुन्छ भने यो कसरी यो
कहाँ एउटा दुईवटा कुरा हो। भूकम्प पीडितको घर कहिलेसम्म बन्छ जवाब चाहियो मलाई मन्त्रीजी, भूकम्प पीडितले घर कहिलेसम्म पाउँछन् त्यो चाहियो।
एकापट्टि निरपेक्ष भएर। हजुर, घरको लागि चाहिँ हेर्नुहोस् अब स्पष्ट कुरा छ। अब अहिले चाहिँ नि त्यो आयो के अरे हाम्रो यो प्राधिकरणका जिम्मेवारहरूलाई भाग लगाएको छ, दुई दुईवटा उसलाई आएर त्यही ठाउँबाट फटाफट के अरे उनीहरूलाई सुविधा दिनको लागि भनेर पठाएको छ।
कर्मचारी तन्त्रको मानसिकताले प्राधिकरण जस्तो कुरो चल्दैन।
कर्मचारीहरूलाई के अरे
अन्तर्राष्ट्रिय अनुभव हेरौँ, त्यो त प्यारलाल गभर्मेन्ट जम्मा डेभलप गरेको छ अरू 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 उसमा।
होइन त्यही रूपमा गर्न खोजिया हो।
कर्मचारी तन्त्रले यो देशमा पुनर्निर्माण गर्ला भन्ने मलाई चाहिँ विश्वास छैन, मेरो प्रश्नलाई विश्वास छैन।
अब
तपाईँलाई छ?
होइन, अब विश्वास होइन, राजनैतिक नेतृत्वको होइन, मैले बुझेको कुरा भन्नुपर्दा राजनैतिक नेतृत्वको दृढ इच्छा शक्ति चाहिन्छ।
फाइल लेख्दा लेख्दै र तमसुक र तप लेख्दा लेख्दै जान्छ हो। देखि न प्राधिकरणलाई त वैकल्पिक सरकारको रूपमा अगाडि बढाउनु पर्थ्यो।
दृढ इच्छा शक्ति भएको सरकार भयो भने जान्छ। तर होइन, त्यसको लागि त्यही अनुसार तयारी गर्दाखेरि ऐन नियम बनाउँदाखेरि अब ऐन नियम बनाउने भनेको देशको अवस्था अनुसार बन्ने हो।
चल्छ? सुब्बा साहब र खर्दा साहबहरूले चलाउनुहुन्छ प्राधिकरण?
हाउसले अस्ति मात्र बनाएको ऐनलाई अहिले गर्दैन भनेर नभनौँ न, अहिले गर्दैन भन्न भनौँ न।
गर्दैन भने यो प्राधिकरणले। यो अब हामीसँग अन्तर्राष्ट्रिय अनुभव छ,
अन्तर्राष्ट्रिय अनुभव भने अन्तर्राष्ट्रिय कुरा नेपालमा कति कुरा मिल्दैन। अन्ततिर ऐन, अन्ततिर संविधान बनादिन बत्ती बल्छ, यहाँ संविधान बनाएर बत्ती निभ्यो, त्यसरी मात्रै हेर्न मिल्दैन।
देखियो भने एक वर्ष हुन लाग्यो भूकम्प गएको, एक वर्ष हुन लाग्यो भूकम्प गएको, त्यही च्यातिएको पाल मुनि जहाँ योभन्दा अघिल्लो सरकारले त्यही पालमा पनि कालोबजारी गरेर भ्रष्टाचार गरेर, त्यही जस्तामा पनि कालोबजारी भ्रष्टाचार गरेर अहिले बल्ल बल्ल पुगेको, त्यसमा बाँच्न बाध्य छन्।
अब हेर्नुहोस्, अब त्यो चाहिँ त्यो यसमा दुईवटा कुरा नि आमै,
एक वर्ष भइसक्यो, अब फेरि बर्खायाम लाग्छ।
म यसमा दुई मत गर्दै गर्दिनँ। जनता अन्याय, जनतालाई असुविधा भएको छ, जनताले पुर्याउन सक्ने सुविधा पुर्याउनु कमी भएको छ भन्ने कुरा म दुई मत अहिले पनि गर्दिनँ। सरकारले त्यो भरपुर गरिदिइसक्यो भनेर म सरकारको वकालत गर्नै सक्दिनँ, गर्दिनँ पनि। तर अब जहिले भूकम्प हेर्नुहोस्, 7-8 वर्षदेखि बनाउन नसकेका संविधान यही भूकम्पले बनायो। अब यतातिर लागेपछि यतातिर जनताको फेरि काममा असुविधा भयो, यो कुरालाई
हिजो फास्ट ट्र्याकबाट संविधान किन बनाएको? भूकम्पले ध्वस्त पारेको भौतिक संरचना पुनर्निर्माणमा छिटोभन्दा छिटो गर्ने भनेर बनाएको होइन?
होइन होइन, हिजो पनि काम त रोकिएको थिएन। हेर्नुहोस्, सरकार रोकिएको होइन, संविधान मात्र नबनेको, सरकारका ऐन नियम कानुन सबै लागू थिए, बनिरहेका थिए, पाइरहेका थिए, सबै भइरहेकै थियो, यथावत चलिरहेको थियो, नचलेको त होइन, बाँकी भयो। यही बेला पारेर चाहिँ अब के अरे एउटा एकता कायम गरौँ भनेर पार्टीहरू लाग्नुभयो, संविधान बनाउनुतिर लाग्नुभयो, त्यसले गर्दाखेरि ढिला भयो, संविधान बनिसक्यो।
यो तदर्थवादले, सुन्नुहोस् त, यो तदर्थवादी सरकार, तदर्थवादी यो चिन्तन, यो शैली, यो दृष्टिकोणै गलत छ क्या। अब सकिन्छ काम फटाफट गर्ने, सकिन्न खुरुखुरु फटाफट कुर्सी छोड्ने अर्को आउँछ, सकेन भने फेरि फटाफट छोड्ने अर्को आउँछ, गइहाल्यो, त्यसरी जाने।
होइन होइन होइन, त्यसो नातिदिनुहोस् न, भोलि अब फेरि ऊ आउँदैछ, त्यति मात्र नभएर अब के त्यस्तो खालको त्यही देखियो भने भोलि के अरे अविश्वासको प्रस्ताव आउला।
मन्त्रीज्यू आत्तिकै होइन। अब हरेक कुरामा नयाँ शैली चाहियो कि नयाँ तरिका चाहियो भने यो तदर्थवादले मुलुक चलायो भने तपाईँहरूले पञ्चायतको तदर्थवाद देखिया हो, प्रजातन्त्रको तदर्थवाद देखियो, वैश्विक कृषि लोकतन्त्र नामधारी तदर्थवाद देखियो।
हो, हामी पनि त्यही हामी नै त्यही भनिरहेका छौँ। तर अब हेर्नुहोस्, अब तदर्थवादी
अब गणतन्त्र नामधारी तदर्थवाद नयाँ संविधानबाट अगाडि बढ्दैन, यो तरिकाले भएन। जनताले यही 5-10 वर्ष बिचमा यो देशको विकास चाहेका छन्।
हो, यही तदर्थवादले धेरै लम्ब्यो, अप्ठ्यारो भयो भनेर अब जे भए पनि जनताको नाउँमा भएको निर्णयलाई हामीले स्वीकार्नुपर्छ भनेर राप्रपा नेपाल सरकारमा गएको हो। बोलाउनु भयो, गयौँ, तदर्थवादी कामबाट अब मुक्ति दिनुपर्छ भनेर गएको।
तदर्थवादी काम गर्न, रिबन काट्न र उद्घाटन गर्न
त्यही मुक्ति दिनुपर्छ भनेपछि 6 महिना 7 महिनासम्म चाहिँ चुपो लागेर बसिरहेको चाहिँ ऊ नबनाएर चिनका चाहिँ दुईवटा नाका पनि खोल्नलाई यही सरकार गएपछि बन्यो होइन।
देखियो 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 मन्त्रीज्यू, अब यो
अब भारतसँग पनि गएर चाहिँ यही सरकारले चाहिँ कुराकानी गरेर चाहिँ नि अझ भन्ने हो भने राप्रपा नेपालकै नेता कमल थापा गएर भारतसँग पनि अनेक
त्यही त बिरालोको काम मुसा मार्ने नै हो, तर बिरालोले के गर्छ भने त्यो मुसा मारिसकेपछि मालिकको अगाडि आएर देखाउँछ भने जस्तो कुरो हो कि।
मालिकलाई देखाउनु पर्ने सवालै भएन, जनताले के बुझिया कुरा हो।
सरकारले गर्ने कामै छिमेकीसँग सम्बन्ध राख्ने हो।
त त्यो हिजोको सरकारले किन गर्न सकेन?
तपाईँको दलले नेतृत्व लिएको परराष्ट्र मन्त्रालयको कामै त्यही हो। त्यो सरकारलाई सोधेको छु मैले, त्यसलाई सोधौँला के, त्यसलाई सोधौँला।
हिजोको सरकारले किन गरेन, किन सकेन?
काङ्ग्रेस जस्तै हुने हो भने त तपाईँहरू किन चाहिन्थ्यो होला, तपाईँहरू जस्तै हुने हो भने अब फेरि काङ्ग्रेस किन चाहिएला?
हो, त्यसै भएर हिजोको अस्तव्यस्तता पन्छाउँदै अब के अरे नेपाली जनताको लागि काम गर्दै आएकै छ। तर जति अझ सकिसक्नु पर्थ्यो त्यसमा चाहिँ हिजोदेखिको यो हाम्रो प्रशासनमा ल्याएको नैराश्यताको फल हो यो।
सुन्नुहोस् न, सुन्नुहोस्, प्रधानमन्त्रीले केही एकाध घट्टामा बाहेक बढी गफै मात्रै दिने तदर्थवाद होइन त। ए माओवादी महत्त्वपूर्ण मन्त्रालय सम्हालेर बसेको छ, गृह, शिक्षा लगायतका मन्त्रालय सम्हालेर बसेको छ, आपूर्ति मन्त्रालय, ऊ अर्को तदर्थवाद होइन। तपाईँहरू खाँटी राष्ट्रवादी भन्नुहुन्छ, यो भन्नुहुन्छ, त्यो भन्नुहुन्छ, यो राष्ट्रलाई यसरी बचाउने भन्ने गफ दिनुहुन्छ, अर्को झन् ठुलो तदर्थवाद। अनि जनता चाहिँ यही स्थितिमा बाँच्न बाध्य। अनि यसलाई राम्रो भनिदिनु पर्ने, तपाईँहरूले देख्नु भएन भने तपाईँले देखाइदिनु पर्ने, अनि हामीले हेरिदिनु पर्ने र यसलाई प्याराडाइम सिफ्टतिर जाँदैछ मुलुक भनेर अपेक्षा गरिदिनु पर्ने।
होइन, मैले अब यो हेर्नु, जहाँसम्म राप्रपा नेपालको कुरा गर्नुभयो, फेरि राप्रपा नेपालको तदर्थवादी कुरा चाहिँ नि भन्दा राप्रपा नेपाल त त्यसो भए यो धेरै चाहिँदो भन्दा धेरै जनतामा नचाहिँदो आश्वासन होइन, थोरै भनेर धेरै गरेर देखाउनुपर्छ भन्ने मान्यता राप्रपा नेपाल है भिजन छ र छैन भन्ने कुरा नेपाली जनताले भन्दै ल्याएका छन् र अहिले नेपाली जनताले मात्र होइन विदेशीले पनि अब के रहेछ भन्ने कुरा देखिसके।
ऊ त गफै गर्दैन, काम के गर्ने, उसमा भिजनै छैन। ऊ त
राप्रपा नेपालको तागत र राप्रपा नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा गर्नुपर्ने सम्बन्धहरूको बारेमा उसको डिलिङ यी आदिले बताइसकेका छन्।
हुन्छ हुन्छ, आफ्नै दलको धक्को लाउनुहोस्, बस्नुहोस्, जनता कहाँ पुगिसके।
होइन होइन, मैले मेरो पार्टीको धक्कु लगाएको होइन।
सुन्नुहोस् त, तपाईँले भने मैले बुझेँ, अन्तर्राष्ट्रिय जगतमा अलिक शिर ठाडो पारे भने होइन, नेपाली जनताको प्रत्येकको शिर निहुरिया छ अहिले। ग्यास पाउँदैन, ग्यासको लाइनमा निहुरिया छ, भ्रष्टाचारको डामले शिर निहुरिया छ।
नेपाली जनताको नेपाली जनताको शिर निउराउने काम हिजोका ठुला भन्ने पार्टीहरूका हिजोका अकर्मण्यताको प्रतिफल अहिले नेपाली जनताले यो कुरा भोगिरहेको।
इतिहासलाई थुकेर वर्तमानको गन्ध कम हुँदैन।
इतिहासलाई थुक्ने होइन, अब यथार्थ कुरा नबिउजाउने हो भने तपाईँ के अब यहाँबाट मात्रै हेर्नुहुन्छ भनेदेखि त्यसको अहिले विकल्प हुँदैन र त्यसले चाहिँ नेपाललाई नबुझिकन कुरा गरेको ठाउँ।
ल अब ल भन्नुहोस्, अब तपाईँहरू सरकार कहिलेसम्म छोड्ने?
अब हामी दुईटा कुरा, एउटा कुरो प्रधानमन्त्रीले राप्रपा नेपालले छोडिदेऊ भने छोड्ने, हामीले त्यो अब्जेक्सनमा हामी
प्रतिपक्षमा बसेका ठुलो लोकतान्त्रिक दल भन्नेलाई नि बोलाएको थिएँ मैले, उहाँ आइदिनु भएन।
उहाँहरूले मिलेर गरिदिनु, नगर्ने बापत हामी बसेका हौँ, उहाँहरू आइदिनुहुन्थ्यो भने हामीलाई बाहिर राख्दै हामी
उहाँ आएपछि के गर्नुहुन्छ भनेर सोध्छु म। अब यहाँ समस्या भयो क्या, यो सरकार केही गर्नै सकेन
र राप्रपा नेपाल टाँसिएर सत्तामा बस्ने रहर होइन।
यो सरकारले केही गर्नै सकेन। अर्को आउने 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 भनेर खुट्टा उचाले सरकार पनि देखिसकिएको छ
यो सरकारले जति अरू अहिले जति गर्न सक्यो, जति त्यो अवधिभित्र जुन अवस्था आएर गर्यो त्यति अरू आएर कसैले पनि गर्न सक्दैन।
जनतालाई निराश पार्ने काम नगरौँ।
जनतालाई निराश होइन, जनतालाई यति राहत पुर्याउन सक्ने हिजोको सरकार भइदिए यति पनि राहत पाउँदैन थियो, त्योभन्दा धेरै अगाडि अहिले दिइरहेको छ।
धेरै राहत भए देखियो कि खुट्टी देख्दै पत्याइयो भन्ने
नपत्याउनुहोस्, पत्याउनुहोस्, रियालिटी यथार्थमा हो, यथार्थको कुरा गरेको यथार्थको कुरा गरिरहेको छु म यथार्थको कुरा गरिरहेको छु।
यथार्थमा देख्नु पर्यो। मैले त परिणाम खोज्छु, म त रिजल्ट खोज्छु, गफ होइन, रिजल्ट सरकार कहिलेसम्म, त्यसो सरकार कहिलेसम्म रहन्छ?
हिजो चाहिँ तपाईँले कुन स्थितिमा सरकार बन्यो भन्ने कुराको विश्लेषण नगरिकन यो सरकार मैले अघि नै भने दुईटा, प्रधानमन्त्रीले राजीनामा गरेमा अथवा हाउसबाट चाहिँ नि बहुमतले अविश्वासको प्रस्ताव पारित भएमा, अन्यथा यो सरकारले निर्वाचन गराएर अब नयाँ सरकार
यो सरकार कहिलेसम्म रहन्छ? कहिलेसम्म गर्छन्? राम्रो मन्त्रालय पाइयो भने त काङ्ग्रेससँग घाँटी जोडेर जाने भयो नि त तपाईँहरू सरकारमा। कहाँ राज्य मन्त्री खाएर बस्ने होइन मन्त्रीज्यू?
होइन, यो राम्रो र नराम्रो भन्ने कुरा यो कुराको अनुभव काङ्ग्रेस र एमालेका साथीहरूलाई छ, माओवादीको साथीहरूलाई छ, अनि मधेसवादी साथीहरूलाई छ।
मामदार मन्त्रालयमा आँखा सबैले लगाए होइन भने हिजो
हामीलाई अहिले थाहा छैन, अब हेर्दै जाउँ।
सिक्नु भयो त।
तर हामीले जति मात्र इमान्दारी अरू पार्टीले, ठुला बन्ने पार्टीहरूले गर्दै धेरै हुन्थ्यो भन्ने कुरा म अहिले पनि निवेदन गर्छु यो तपाईँहरूको सञ्चार माध्यमबाट।
ल अब सुन्नुहोस् त, त्यसो भने जनताले छिटोभन्दा छिटो ग्यास पाउनु पर्यो होइन, मूल्यवृद्धि हेर्नुहोस् बढिरहेको छ, घट्नु पर्यो। कालोबजारिया, तस्कर, बिचौलियाले देश चलाउनको लागि लाइन लागेर भोट हाले होइन नि जनताले त।
त्यसमा दुई मत गर्दा त्यस्तो कुरामा हामी दुई मत गर्दैनौँ,
जनताले त आफूले चुनेको व्यक्तिले मलाई शासन गरोस् भनेर पठाएको हो नि त।
पक्कै हो त, हो त्यसो।
तपाईँहरू त छायामा कालोबजारीहरू हाबी यो भइरहेछ के यथार्थ छ।
अझै फेरि यही कुरा दोहोऱ्याउनुहुन्छ, कालाबजारीहरू हिजो कहाँ थिए अहिले कहाँ छ स्थिति वास्तवमा बजार हेरेर आउनु
हिजो पर्दा अगाडि थियो, आज पर्दा पछाडि छ।
होइन। अहिले पर्दा पछाडि होइन, अहिले कतै कतै बाँकी एउटा दुईवटा चाहिँ नि के अरे त्यो लुकेर बसेका हुन्, तिनीहरू पनि दिनको दिन कारवाही गरेर छँदैछन्।
तपाईँहरू भूमिगत गिरोह भन्नुहुन्छ मन्त्रीजी? पञ्चायतकालमा तपाईँहरू भूमिगत गिरोह भन्नुहुन्थ्यो।
तर यथार्थ कुरो यो कालाबजारी हामीले रातैमा चाहिँ अहिले यो सरकार आएर चाहिँ यसको उपज होइन, हिजोदेखिको उपज।
ल हुन्छ, मुलुक हस्, मुलुक तपाईँहरूले चलाउने हो, सरकारमा तपाईँहरू हुनुहुन्छ।
अब यसलाई चाहिँ कम गराउन खोजिरहेको छ, गरिरहेछ। निश्चय पनि यो कुरा हो।
भूमिगत गिरोहले नचलाओस्।
भूमिगत गिरोहलाई चलाउन दिने र नदिने यो ठुला पार्टीहरूको अकर्मण्यताले गर्छ काम,
कालोबजारी, तस्करी, बिचौलियाले देश चलाउने होइन, तपाईँहरूले चलाउने हो देश।
यो कुरा पक्कै हो।
जनताले राहत हुने गरी, मूल्यवृद्धि घट्ने गरी, कालोबजारी हट्ने गरी, तस्करी तन्त्रको अन्त्य हुने गरी बिचौलियाले देश चलाउने भने तपाईँहरूले चलाउने होस्।
ठिक हो, ठिक हो।
त्यसो गर्नुहोस्। हाम्रो शुभेच्छा, हामीलाई समय दिनुभयो मन्त्रीज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, मेरो पनि मुरी मुरी धन्यवाद मलाई मौका दिनुभएकोमा र केही कुराहरू मैले पनि भन्न पाएँ र फेरि फेरि पनि तपाईँहरूको उसबाट भनौँला।
हस्
र यो तपाईँले यति महत्त्वपूर्ण मौकामा केही कुराहरू राख्नु दिएकोमा तपाईँप्रति पनि आभार व्यक्त गर्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ राप्रपा नेपालका नेता तथा भूमि सुधार तथा व्यवस्था राज्य मन्त्री विक्रमबहादुर थापासँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्कार।
ल, thank you. पछि पछि।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईँको प्रगति हाम्रो चाहना।